दर्शन नमस्ते, म डिबी सुनवार। अनि आज चाहिँ मेरो जन्मदिन परेको थियो। जन्मदिनको दिन आँखा यस्तो भयो गाइज। आज चाहिँ तिलगँगा गएर आँखा अस्पतालबाट अपरेसन गरेर फर्किएको अवस्था छ। अनि गाइज मेरो भिडियो केही दिनसम्म चाहिँ थकित रहेको छ। जसले डिबी सुनवार भनेर चिन्नुहुन्छ र मेरो भिडियो हेर्नुहुन्छ, केही समय चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुन्छ। मैले भिडियो बनाउन सक्दिनँ र मोबाइल चाहिँ बन्द अनि प्रतीक्षा गर्नु होला गाइज। अनि किनभने चाहिँ मेरो आँखा चाहिँ अपरेसन गरेर यस्तो भएछ है। आज जन्मदिनको दिन उपहार यस्तो पाएको छु मैले। आज दोस्रो दिनको दोस्रो जन्मको आँखा चाहिँ मेरो अपरेसन है। ल गाइस, अहिले चाहिँ मित्र पार्कबाट ओह्रालो लाग्दैछ। आज जन्मदिन है, आँखा यस्तो भएको छ। मलाई त डाक्टरले साह्रो साह्रो नखानु भनेछ, हेर सिलास कमलो कमलो भनेछ। आजको केक कसैले खानु पाउँदैन, मैले गम गम खाने हो। आज केक को कोले ल्याउँछन्? अघि नै एउटा केक आउँछ भन्ने खबर आएछ। अनि आज चाहिँ साह्रो कुरो नखानेपछि त्यो केक त मैले मात्रै खाने होला। हेर छोरो, तैँले केक आशा नगर, हेर आज धेरै केक खाइन्छ गाइस। आँखा फुटिछ भनेर भन्थे आफ्नो त यस्तो पो भयो गाइस। के भयो होला? मेरो आँखाको चस्मा यस्तो दियो डाक्टरले। यो मेरो चाहिँ एक आँखे विकासे चस्मा। ल गाइस, सर गाइस गौरीघाटनेरि आइपुगेको। अहिले यस्तो जाम छ हौ। यो नेपालको बाटोमा कहिले पनि जामबाट मुक्त नहुने ठाउँ। 1 किलोमिटर पनि सजिलोसित हिँड्न पाउँदैन काठमाडौँमा है गुरुजी।
हो नि।
1 किलोमिटर पनि सरर पारेर गुरुजीले गाडी चलाउनु पाउनुहुन्न हाम्रो नेपालमा। अनि गाइस, अनि भदौमा थियो मेरो आँखाको अपरेसन है। रोकिँदा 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 अहिले चाहिँ बल्ल आज अपरेसन भयो। अब 1 महिनापछि अर्को आँखाको गर्नुपर्नेछ। जीवनमा आँखाभन्दा अरू ठुलो केही रहेनछ। आँखा पटक्कै देख्दैन थियो नि त मैले। अनि भिडियो बनाउँदा पनि एउटा अन्दाजले मात्रै बनाउँथेँ है। अनि अब चाहिँ मेरो आँखा तयारी भएपछि तपाईँहरूको माझमा एकदम राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। अनि गाइस आज चाहिँ 1 बजी गएको है। अहिले कति बज्यो सिलास?
4 बजे। 3:30 हो कि 4 बजे। 4।
4 बजे हो गाइस। अहिले चाहिँ गौरीघाटनेरि इन्डियामा आउँदैछौँ। यहाँ हाम्रो गुरुजीको घर कता पर्यो हो?
मेरो नुवाकोट।
नुवाकोटको गुरुजी त आज दोस्ती भयो यहाँ। अनि यसरी आँखाको अपरेसन सफल भएको छ गाइस मेरो। अनि हस्पिटलमा जहाँ जाँदा पनि भिड देखिन्छ, कति बिरामी हो। आँखाको लाइनमा गए त्यस्तै भिड, कानको लाइनमा गए त्यस्तै भिड, अनि अपाङ्ग हस्पिटल गए त्यस्तै भिड। हस्पिटलमा भिडै भिड देखिन्छन् गाइस। अहिले चाहिँ म कोठा फर्किएको अवस्था छ। अनि तपाईँहरूको माझमा आज 3 दिन भयो मैले भिडियो तपाईँहरूको माझमा ल्याउन नसकेको, के कारण भने चाहिँ यस्तै थियो कारण। अनि कारण विशेष कुरो तपाईँहरूलाई बताइहालेँ होइन। अब 1 महिनासम्म मेरो भिडियो आउँदैन गाइस तपाईँहरूको माझमा। अनि 1 महिनापछि चाहिँ फेरि भट्टाभट तपाईँहरूको माझमा भिडियो पस्किने कोसिस गर्छु। अनि राम्रो राम्रो कन्टेन्ट लिएर आउँछु, प्रतीक्षा गर्नु होला। अनि यस्तो जाममा फसेको छ म। यो गौरीघाट भन्ने जाम परेर यस्तो छ गाइस। अनि यतातिर पसल छन्।
नल्ने भनेर त्यस्तो नजिक नजिकमै हो है।
यो चाहिँ गौरीघाट चोकैमा पऱ्यो गाइस। केरा पसल छ यहाँ, केरा सुन्तला। अनि सो गाइस, अनि मैले चाहिँ समस्या तपाईँहरूलाई राखिसकेँ है। अहिले चाहिँ घर फर्किएको अवस्था छ। अनि गौरीघाट पुगिसकेँ। अब केही छिनपछि कोठामा पुग्छु। अनि आउँदो दिनहरूमा तपाईँहरूको माझमा भिडियो ल्याउने जारी रहनेछ, रोकिनेवाला छैन।
आउनु त यता,
गाइस आइपुग्यो कोठामा।
यता आउनु त। दाइ 225 भयो।
गाइस आइपुग्यो कोठामा आइपुग्यो।
गाइस, म चाहिँ अब चाहिँ कोठामा आइपुगेँ है आजको दिनमा। Thank you guys, bye bye.